नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। प्रजातन्त्र दिवसमा टुँडिखेलमा विशेष समारोहको आयोजना। लोकतन्त्रलाई पारदर्शी र जवाफदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बेइमानीको खास्टो प्रणालीलाई नओढाउन आग्रह।
पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयबाट निकालिएका नेपाली विद्यार्थीहरू वीरगञ्ज आइपुगे, आफूहरूमाथि अत्याचार भएको गुनासो।
अनि हामीमाथि लाठीचार्ज स्टार्ट गर्न थाल्यो।
बाँकेका वन्यजन्तु प्रभावितका लागि राहत कोष प्रभावकारी। मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरता कम गर्दै वैकल्पिक आय आर्जनमा।
कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको त्यो राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो। राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
अख्तियारलाई म आग्रह गर्न चाहन्छु कि तपाईँले यसमा सूक्ष्म छानबिन गरेर।
र दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा 5 नेपाली खेलाडी सहभागी हुने, पाकिस्तान जाने टोलीलाई राखेपद्वारा विदाई। अब खबरको सिलसिला प्रारम्भ गरौं 75औं प्रजातन्त्र दिवस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको टुँडिखेलमा 75औं राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा प्रजातन्त्र दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय यादव, प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ, सभामुख देवराज घिमिरे, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिक निकायका प्रमुख सहभागी भएका थिए। समारोहलाई उल्लासमय बनाउन नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको छ। त्यस्तै मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाइएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पासका साथै राष्ट्रगीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको थियो। साथै सर्वसाधारणबाट समेत विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। 2007 सालमा जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र आएको दिनको स्मरणमा दिवस मनाइँदै आएको छ। सरकारले प्रजातन्त्र दिवसका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री केपी ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको बताएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकार बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको जिकिर गरे।
बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता समेत जनाए। दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र भएको उनको भनाइ छ।
प्रधानमन्त्री ओलीले परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने बताए। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको उनको भनाइ छ। मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुख सुनिश्चितताका लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान समेत प्रधानमन्त्री ओलीले गरेका थिए। सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 प्रदान गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुँडीखेलमा आयोजित मूल समारोहमा उक्त पुरस्कारको घोषणा गरिएको हो। टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा मोरङ, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ गोर्खा, विज्ञान प्रविधितर्फ आभास मास्के काठमाडौँ र हरिराम श्रेष्ठ गोर्खाले पुरस्कृत घोषित भएका छन्। त्यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओम मूर्ति अनिल महोत्तरी, खेलकुदतर्फ सावित्रा भण्डारी लमजुङ, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी भक्तपुर, मानव सेवा तथा समाज सेवातर्फ दिल शोभा श्रेष्ठ काठमाडौँ र रामजी अधिकारी गोर्खा पुरस्कृत भएका छन्। पुरस्कृत व्यक्तित्वलाई विशेष समारोह आयोजना गरी पुरस्कार प्रदान गरिनेछ। नवप्रवर्तन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्ने प्रयोजनका लागि 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। कोषबाट प्रत्येक वर्ष 2 जना प्रतिभालाई जनही 5 लाख राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। 2076 सालमा पहिलो पटक दुई विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसपश्चात कोरोना महामारीका कारण पुरस्कार वितरण हुन सकेको थिएन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको समृद्धिलाई आफूले मूल लक्ष्य बनाएर तदनुरूप काम गरिरहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सुदूरपश्चिम प्रदेश सरकार मूल समारोह समितिले आज धनगढीमा आयोजना गरेको कार्यक्रममा प्रदेशको समग्र विकास नै प्रदेश सरकारको लक्ष्य भएको बताएका हुन्। मुख्यमन्त्री शाहले संघबाट अधिकार प्रत्यायोजन नहुँदा प्रदेश सरकारले जनताका आवश्यकता सम्बोधन गर्न केही कठिनाई भएको गुनासो गरे।
देशमा संघीयताको अभ्यास गरेको 9 वर्ष पुरा भएको छ, तर अझै पनि संविधान प्रदत्त अधिकारहरूको प्रत्यायोजनमा समस्या रहेको छ। यसका कारण प्रदेश सरकारले जनताका आवश्यक इच्छा आकांक्षाहरूको सम्बोधन गर्न केही कठिनाई भइरहेको छ।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले समृद्धिका लागि तिनै तहका सरकारले जनता केन्द्रित भएर काम गर्नु आजको आवश्यकता भएको बताए। 75औं प्रजातन्त्र दिवस सप्तरीमा सरकारी निकाय र दलहरूले विभिन्न कार्यक्रम गरी मनाउँदा नागरिककै उपस्थिति न्यून देखिएको छ। देशमा राजनीतिक परिवर्तन भए पनि जनअपेक्षा पूरा नहुँदा दिवसहरू औपचारिकतामा सीमित हुने गरेका छन्।
देशैभर आज 75औं प्रजातन्त्र दिवस मनाइरहेको अवस्था छ। सप्तरीमा पनि विभिन्न कार्यक्रमहरूबीच प्रजातन्त्र दिवस मनाइयो, तर सप्तरीका आम नागरिकहरूले चाहिँ व्यवस्था परिवर्तन भए पनि आफ्नो अवस्था परिवर्तन नभएको गुनासो गरिरहेको अवस्था छ।
हामीहरूलाई यो देशमा परिवर्तन आए पनि हामीहरूलाई यो परिवर्तन केही पनि महसुस भइरहेको छैन। हामीहरू जस्ता लाखौं युवाहरू यो यहाँ नेपालमा काम नमिलेको कारण विदेश रोजगारको लागि प्लानिङ भइरहेको थियो। हामीहरूलाई के परिवर्तन, राजतन्त्र आयो कि गणतन्त्र आयो, हामीहरूलाई केही पनि महसुस भइरहेको छैन।
यहाँको स्थानीय सरकारहरू यसप्रति एउटा कार्यक्रम राख्छ, तर त्यो आफ्नो मान्छेलाई बोलाएर मात्र सीमित रूपमा त्यो कार्यक्रम सञ्चालन गर्छ। यहाँ कुनै किसिमको आभास हुँदैन। आम जनसमुदायमा, आम राजनीतिक दलमा कुनै किसिमको त्यो किसिमको जानकारी नभएर त्यो आफू आफ्नो मनमानी ढङ्गले त्यो स्थानीय सरकारको आर्थिक दुरुपयोग पनि त्यो नाममा गरिरहेछ।
उपजाबै छै, खेतीबाड़ी करै छियै, ओहो नहि सपरै छै, जेहो सपरै छै तऽ लगानी बहुते लगै छै। एखन बिक्रीके टाइम आबै छै तऽ 10 टका 5 टका बेचऽ पड़ै छै। सरकारसँ इएह कहबै कि हमलोग किसान छै तऽ किसानके कमसँ कम जे मजदूरी होइ छै उतनो उठबाक चाही।
विभिन्न परिवर्तनहरूका बीच नागरिकहरूले आफ्नो जीविकोपार्जन जसोतसो कठिनाइका साथ चलाइरहे पनि सरकारले विभिन्न कार्यक्रमहरू गरी धुमधामका साथ प्रजातन्त्र दिवस मनाइरहेका छन्। तर ती प्रजातन्त्र दिवस मनाउने कार्यक्रमहरूमा प्रजाकै अवस्था चाहिँ उपस्थिति चाहिँ न्यून देखिएको छ। प्रजाको न्यून उपस्थितिले ती कार्यक्रमहरू फलदायी देखिएको भन्ने छैन। हामी हेर्न सक्छौँ, हाम्रो तस्बिरमा हेर्न सक्छौँ, जहाँ चाहिँ विभिन्न कार्यालयका प्रमुखहरू, मन्त्रीज्यूहरू र त्यहाँका विशिष्ट अतिथिहरू आफ्नो कार्यक्रममा गएर प्रजातन्त्र दिवस त मनाइरहेकै अवस्था छ, तर चाहिँ ती कार्यक्रमहरूमा प्रजाकै अनुपस्थिति बिना प्रजातन्त्र दिवसहरू मनाइरहेको अवस्था छ। प्रजातन्त्र दिवसकै दिन प्रजाहरूको अनुपस्थितिले प्रजाहरूको निराशा भने पक्कै देखिएको छ। सरकारले औपचारिक रूपमा विभिन्न कार्यक्रमहरू मनाए पनि प्रजाको अनुपस्थिति दुखद हो, किनभने प्रजाले परिवर्तन महसुस गरेकै अवस्था छैन। ती प्रजाका जीवन स्तर उकास्नु सरकारको दायित्व हो। एबी न्युज टेलिभिजनको लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेपछि मोरङका राजावादीहरूमा खुसियाली छाएको छ। विराटनगरमा बुधबार दीप प्रज्वलन गर्दै राजावादीहरूले मुलुक परिवर्तनका लागि राज संस्था आवश्यक रहेको बताएका हुन्।
हाम्रो राजा प्राण भन्दा
दर्शकवृन्द, अहिले म विराटनगरको महेन्द्र चोकमा छु र आज यहाँ राजावादीहरूले चाहिँ त्रिभुवनको सम्झना गर्दै यहाँ क्यान्डल बालिराख्नु भएको छ र राजावादीहरूले आज जुन पूर्व राजा ज्ञानेन्द्रले जुन भिडियो सन्देश जारी गर्नुभएको छ त्यसले एउटा छुट्टै सन्देश दिएको र सम्पूर्ण राजावादीहरू एक भएर अब व्यवस्था परिवर्तनतर्फ लाग्ने भनेर चाहिँ हामीलाई यहाँ जानकारी गराउनु भएको छ। विशेष गरेर धेरै वर्षसम्म चाहिँ मौन रहेका पूर्व राजा ज्ञानेन्द्र आज एक्कासी आफ्नो मुख खोल्नु भएको छ र सबै नेपालीहरूलाई चाहिँ आह्वान गर्नुभएको छ कि मलाई साथ दिनुहोस् र राजावादीहरूले पनि तिनै पूर्व राजा ज्ञानेन्द्रले जुन सन्देश जारी गर्नुभएको छ त्यो सन्देशबाट चाहिँ एक प्रकारको राजावादीहरूमा उत्साह समेत छाएको छ।
राष्ट्रिय प्रजातन्त्र दिवस जिन्दाबाद, श्री 5 महाराजा त्रिभुवन सरकार जिन्दाबाद, श्री 5 महाराज धीरज त्रिभुवन सरकार जिन्दाबाद, श्री 5 बडा महारानी कमल राज्य लक्ष्मी देवी शाह जिन्दाबाद, श्री 5 बडा महारानी कमल राज्य देवी शाह अमर रहून्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामी कार्यक्रम गर्दैछौँ, जसमा मुख्य विषय हाम्रो राष्ट्रपिता श्री 5 त्रिभुवनको जन्म जयन्ती मनाउने, अर्को के भनेदेखि आजै हाम्रो श्री 5 बडा महारानी कोमल राजलक्ष्मी देवी शाहको शुभ जन्मोत्सव परेको हुनाले उहाँको चाहिँ शुभ जन्मोत्सव पनि आज हामीले मनाउने भन्ने दुईटा महत्त्वपूर्ण हाम्रो के भनेदेखि कार्यक्रम चाहिँ आज सँगसँगै जुधेको हुनाले हामी दुवै कार्यक्रमलाई बडो श्रद्धा र भक्तिपूर्वक मनाइरहेका छौँ।
यो आजको दिन भने मुक्त गराएको दिन, जुन कि राजा नौ राजा उहाँ श्रीपाद त्रिभुवन वीरविक्रम शाहदेव नौ राजा, उहाँले चाहिँ एउटा आफूले पृथ्वीनारायण शाहले बनाएको मुलुक आज उहाँले यहाँसम्म आइसक्दा नौ राजा भएको पालामा आइपुग्दा राणाहरूले जुन बन्देज बनाएको यो मुलुक जनताहरूले बन्देज बनाएका जनताहरूलाई होइन उहाँले चाहिँ एकदम खोलिदिनु भएको छ र उहाँले चाहिँ एउटा पूर्ण रूपमा चाहिँ एउटा देशमा चाहिँ स्वतन्त्रता ल्याइदिनु भएको छ।
हाम्रो योजना त अब महाराजधिराज सरकारबाट जब सम्पूर्ण नेपाली जनतालाई आह्वान गरिबक्स्यो, म तयार छु, म नेतृत्वको लागि तयार छु भनिसकेपछि हामी अब महाराजधिराज सरकारको नेतृत्वमा अगाडि बढेर महाराजधिराज सरकारलाई राजगद्दीमा नल्याउन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी यसरी नै आन्दोलन जारी गरिरहन्छौँ।
आज हामी देख्न सक्छौँ विराटनगरको महेन्द्र चोकमा पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका बद्री मण्डल लगायतका धेरै नेता तथा कार्यकर्ताहरूको चाहिँ महेन्द्र चोकमा उपस्थिति रहेको छ र यस चाहिँ कार्यक्रमहरूले गर्दाखेरि के देशभरि नै राजाप्रतिको एउटा उत्साह जागेको छ।
त्यो भन्ने अझै हेर्न बाँकी नै रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दल र तिनका उम्मेद्वार इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको बताएका छन्। नवौं निर्वाचन दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले निर्वाचन व्यवस्थापन लागत कम रहे पनि राजनीतिक दल तथा उम्मेद्वारहरूले आफूले गर्ने खर्चलाई देखाएर निर्वाचन प्रणाली महँगो भएको भन्ने खराब भाष्य स्थापित गरिरहेको बताएका हुन्। प्रमुख आयुक्त थपलियाले राजनीतिक दल र उम्मेद्वारहरूको बेइमानीको खास्टो प्रणालीमाथि ओढाएर ओभानो हुने दुस्साहस गर्न नहुने उल्लेख गरे।
जति यो प्रणाली सुधार गर्नको निम्ति इच्छुक छौँ, यो पद्धति सुधार गर्नको निम्ति इच्छुक छौँ, त्योभन्दा बढी चासो र चिन्ता स्वाभाविक रूपले हाम्रा जनप्रतिनिधिको छ भन्ने मलाई विश्वास लाग्छ। यो मेरो विश्वास पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु।
प्रमुख आयुक्त थपलियाले निर्वाचनका बेला प्रयोग हुने राज्य संयन्त्रको इमानदारितामाथि पनि प्रश्न उठाए। त्यस्तै आफ्नो मतदाता नामावली रहेको क्षेत्रबाट मात्र नभई देशभित्र जुनसुकै स्थानको मतदान केन्द्रबाट पनि मतदान गर्न सकिने व्यवस्था मिलाउन अति आवश्यक रहेको उनको भनाइ छ। निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी कानुन चाँडै बनेर कार्यान्वयनमा आउने विश्वास उनले व्यक्त गरे। त्यस्तै निर्वाचनका क्रममा अहिले सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकताको व्यवस्थापन नयाँ चुनौतीका रूपमा आएको प्रमुख आयुक्त थपलियाले बताए। निर्वाचन आयोगका सचिव भरतमणि सुवेदीले निर्वाचन व्यवस्थापनका लागि विधि र पद्धतिमा के कति सुधार आवश्यक छ भनेर समीक्षा गरिनुपर्नेमा जोड दिए। निर्वाचनको प्रभावकारिता, निर्वाचन प्रक्रियामा आम नागरिकको सहभागिता भन्ने मुख्य नाराका साथ मनाइएको नवौं निर्वाचन दिवसका अवसरमा निर्वाचन स्मारिका 2081 र नेपालको निर्वाचन इतिहास 3 पुस्तक विमोचन गरिएको छ। त्यस्तै 3वटा जिल्ला निर्वाचन कार्यालयको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। दोलखा, स्याङ्जा, डडेलधुराको जिल्ला निर्वाचन कार्यालयको भवन उद्घाटन गरिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले ऐतिहासिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताएका हुन्। ऐतिहासिक धरोहर नै आजको वर्तमानका आधार स्तम्भ भएको उल्लेख गर्दै प्रधान न्यायाधीश राउतले यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने बताए।
म यति भन्छु, यदि वर्तमानलाई समृद्ध बनाउनु छ भने हरेकले आफ्नो इतिहास बचाउनुपर्छ। ऐतिहासिक धरोहरलाई संरक्षण र जोगाउनुपर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ हुन् र यिनै धरोहरबाट भोलिको बाटोलाई सुगम बनाउने, निश्चित बनाउने र चाहिँ के छ भनेदेखि निर्दिष्ट बनाउने काममा हामीलाई मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा कानुनको पालना गराउने र कानुनी सर्वोच्चताको वकालत गर्ने संस्थाहरू कमजोर बन्दै गएको बताए।
यो चाहिँ जतिखेर एकदम ठुल्ठुलो लिगल सिस्टमलाई स्प्रेड ओभर गर्ने संस्थाहरू कमजोर हुन्छन्, जस्तो कमन ल सिस्टम, म कमजोर ल भनेको छुइनँ, तर त्यस पछाडिको पोलिटिकल वा इम्पेरियल ब्याकिङ कमजोर हुन्छ, त्यस पछाडि मान्छेहरू आफ्नो सिस्टम खोज्न थाल्छन्, एउटा भ्याकुम क्रिएट हुन्छ। मैले त्यस्तो अवस्था आयो त भन्न खोजेको होइन, तर त्यसको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ है। हाम्रो लिगल सिस्टमको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ। त्यो लिगल फाउन्डेसन भनेको यस्तो इतिहासको खोजीबाट सम्भव हुन्छ।
न्यायाधीश फुयालले अदालत जस्ता संस्थालाई बलियो बनाउन राजनीतिक प्रतिबद्धता पनि कमजोर रहेको जिकिर गरे। कानुनी प्रणाली बलियो बनाएर मात्र जग बलियो हुने भन्दै उनले जग बलियो कसरी बनाउने भन्ने विषय इतिहासबाट सिक्न सकिने उनको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताको हित र मुलुकको समृद्धिको पक्षमा ल्याइएको अध्यादेशको विरोध हुनु चिन्ताको विषय भएको बताएका छन्। राष्ट्रिय समाचार समिति राससको 64औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन, सहकारीका क्षेत्रमा देखिएका समस्या सम्बोधन गर्न र सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्न ल्याइएका अध्यादेशका विरुद्धमा एक भई प्रतिपक्ष विरोधमा उत्रिनु दुःखको विषय भएको बताएका हुन्। मन्त्री गुरुङले अध्यादेशभित्र भएका विषयवस्तुमाथि टीका टिप्पणी सहित विरोध हुनुपर्नेमा त्यो नभई एकोहोरो अध्यादेशका बारेमा मात्र विरोध भएकामा आश्चर्य व्यक्त गरे। मन्त्री गुरुङले जनताको सेवा गर्न, विकास निर्माणलाई गति दिई स्थायित्व प्रदान गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न ल्याइएको अध्यादेश पास गर्नुको विकल्प नरहेकोमा जोड दिए। उनले समग्रमा देश र जनतालाई केन्द्रमा राखेर ल्याइएको अध्यादेशका पक्षमा साथ दिन सबै राजनीतिक पार्टीहरूसँग आग्रह गरे। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयबाट अपमानपूर्वक होस्टेलबाट निकालिएका नेपाली विद्यार्थीहरू नेपाल आइपुग्न थालेका छन्। भुवनेश्वरबाट सोमबार हिँडेका झण्डै 200 भन्दा बढी विद्यार्थी मध्येको एउटा समूह सडकको बाटो हुँदै वीरगञ्जसम्म आइपुगेका हुन्। पहिलो समूहमा 83 जना भन्दा बढी विद्यार्थी आज वीरगञ्ज आइपुगेका हुन्। नेपाल फर्किएका विद्यार्थीहरूले विश्वविद्यालयबाट आफूहरूमाथि अत्याचार भएको बताएका छन्।
रुममा केही एभिडेन्स छोडेको थिएन। किटकै वार्डनले त्यसको मोबाइल ल्यापटपहरू जफत गरेको थियो। अनि हामी राति प्रोटेस्ट गर्न पुग्यो त्यो बेला, अनि रातभरि पिसफुली प्रोटेस्ट गर्यो त्यहाँ। अनि बिहान हुनु बित्तिकै उनीहरूले आर्मी बोलायो, पुलिस बोलायो, अनि किटको गार्डहरू बोलायो, अनि हामीमाथि लाठी चार्ज स्टार्ट गर्न थाल्यो।
150-200वटा मिडियालाई कल गरेर पहिला कोही कल रिसिभ गरेन,
कोही मिडिया कसैले कल रिसिभ गर्न कसैले आएन।
तब हामी सब एम्बेसीवाला यो भनिएको छ कलकत्ता कन्सल्टेन्ट छ त्यहाँ कल गरेर, कलकत्तावालालाई भनिएको छ त्यहाँ दिल्ली कन्सल्टेन्ट, त्यसरी भइरहेको थियो। के दाइ कहाँ हामी जाने?
वीरगञ्जको शङ्कराचार्य गेटमा आएका विद्यार्थीहरूलाई स्थानीय साउथ जोन स्कुलले व्यवस्थापन गरेको दुईवटा स्कुल बसको सहायताले सिमरासम्म पुर्याइएको छ। स्कुलका सहायक प्रधानाध्यापक अशोकका अनुसार भारतबाट आइरहेको अर्को समूहका विद्यार्थीलाई लिन फेरि बस पठाइनेछ। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर उनीहरूको विवरण सङ्कलन गरी सुरक्षित तरिकाले घरसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। फर्किएका विद्यार्थीहरू पर्सा, वीरगञ्ज सहित विभिन्न स्थान, बारा, रौतहट, मकवानपुर लगायतका स्थानका रहेका छन्। राजविराज नगरपालिकाले जडान गरेको सीसी क्यामेरामा चरम भ्रष्टाचार भएको आशंकामा अख्तियारले छानबिन थालेपछि उपभोक्ता समितिले रकम फिर्ता गरेको छ। चरम भ्रष्टाचार भएको पुष्टि हुन थालेपछि भ्रष्टाचार लुकाउन जडान गर्न खर्चिएको रकम ब्याजसहित नगरपालिकाको राजस्व खातामा फिर्ता भएको हो।
राजविराज नगरपालिकाले गत आर्थिक वर्षमा खरिद गरिएको सीसीटीभी क्यामेरामा भ्रष्टाचार भएको आशंकामा अख्तियारमा समेत उजुरी परिसकेको छ।
मैले चाहिँ म्याडमलाई सोधेँ, हाकिम साहबको फोन उठेन। अनि त्यहाँ म्याडमलाई सोधेँ, म्याडमलाई सोद्धाखेरि त्यो उपभोक्ता समितिले बुझाउँछ भने त्यो तपाईँले तोक्लाइदिनुहोस्। त निर्देशना अनुसार काबा नगर प्रमुखको निर्देशन बमोजिम अनि मैले त्यो विवरणमा यो तोडफोड काटकुट के के लेखेको थियो, अनि यो जनगुनासो र यो कामै गर्दैन भनेपछि त्यो मैले फिर्ता गरिदिन्छु भन्ने कुरो गरेपछि त्यो निवेदनमा थियो। अनि त्यही पनि निवेदन पढेर मैले हातमा राखेँ। अनि मैले के गर्नु मेयर साहब भनेर म्याडम, अनि यसो तोक लगाइदिनुहोस्। अनि तोक लगाइदिएँ मैले। के लगाइदिनु? राजस्व शाखा भनेर राजस्व शाखामा लगाइदिएँ।
भ्रष्टाचार एकदमै भ्रष्टाचार भएको छ यसमा, यसमा कुनै दिगो त्यो कुरै छैन र अख्तियारले आफ्नो छानबिन पनि सुरु गरिसकेको छ र अख्तियारले म आग्रह गर्न चाहन्छु कि तपाईँले यसमा सूक्ष्म छानबिन गरेर यथार्थ हामी नगरवासीहरूको माझ राखिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
त्यसपछि
त्यही फाइलहरू मिलाउनका लागि त्यही पुरानै खातामा 50 लाख जम्मा हुने गरी कार्य भइरहेको छ भित्रै भित्र सेटिङमा। अब त्यो सूक्ष्म छानबिन होस् भन्ने हाम्रो धारणा पनि छ। सीसीटिभीमा भ्रष्टाचार भएकै छ, हाम्रो मान्यता पनि छ र यो पुरै राजविराज नगरपालिका वासीकै त्यही नै धारणा छ कि यसमा भ्रष्टाचार भएकै छ।
उक्त भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि र उक्त भ्रष्टाचारबाट बच्नका लागि तत्कालीन प्रशासकीय अधिकृत र योजना प्रमुख इन्जिनियर लगायत कार्यवाहक मेयर समेत तानिन सक्ने अवस्था आइसके पश्चात राजविराज नगरपालिकाले उक्त विषयलाई ढाकछोप गर्नका लागि 50,50,000 रुपियाँ राजस्व खातामा दाखिला गरेका छन्। उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरोकारवाला निकायहरू गम्भीर भएर छानबिन प्रक्रिया अगाडि बढाउन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
ऐतिहासिक नेपाली युद्ध किल्लाहरूको संरक्षण र प्रचारको उद्देश्यले नेपाली सेनाले हरिहरपुर गढीबाट सिन्धुली गढीसम्म पदयात्रा गरेको छ। हरिहरपुर गढीबाट नेपाली राष्ट्रिय झण्डा बोकेर सुरु भएको यात्रा 7 दिनमा सिन्धुली गढी पुग्नेछ।
दर्शकहरू, खबर सङ्कलनको क्रममा आज हामी सिन्धुली जिल्लाको ऐतिहासिक यो हरिहरपुर गढी किल्लामा रहेका छौँ। यो हरिहरपुर गढी किल्लालाई प्रचार प्रसार गर्ने र किल्लाहरूको संरक्षण गर्ने उद्देश्यले हरिहरपुर गढी किल्लाबाट सिन्धुली गढी किल्लासम्म यो पदयात्राको क्रम चाहिँ सञ्चालन गरेको छ। र यो हरिहरपुर गढी किल्लाबाट सिन्धुली जिल्लाका विभिन्न स्थानहरू हुँदै सिन्धुली गढीमा पुगेर यो पदयात्राको समापन गर्नको निम्ति अहिले नेपाली सेनाले यो कार्यक्रम सञ्चालन गरेको छ। र विगतका दिनहरूमा सिन्धुलीका चाहिँ हरिहरपुर गढी किल्ला, सिन्धुली गढी किल्ला ओझेलमा परेका थिए र पछिल्लो समयमा यी किल्लाहरूको संरक्षण गर्ने र प्रचार प्रसार गर्ने मूल उद्देश्यले नेपाली सेनाले चाहिँ हरेक वर्ष यो किल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गर्दै पदयात्रा सञ्चालन गरिसकेपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको परिचालन पनि विगतको तुलनामा भइआएको छ।
आज यत्तिको ठुलो यो गएको वर्ष यस्तो थिएन, यत्तिको ठुलो यत्तिको व्यवस्थित यो कार्यक्रम गरेको छ। यो इतिहासप्रतिको सम्मान हो। हेर्नुहोस्, इतिहास भनेको चाहिँ हरेक देशले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यो देशको इतिहास नामेट गरिदेऊ भन्ने भनाइ छ, एउटा अङ्ग्रेजी भनाइ छ। यो इतिहासलाई सम्मान गर्नु भनेको सबैभन्दा ठुलो विकास हो।
इस्ट इन्डिया कम्पनीको फौजलाई गोर्खालीहरूले यी सिन्धुली जिल्लाका यी किल्लाहरूमा लडेर परास्त गरेर फिर्ता पठाएको र ती फौजहरू यहाँबाट फिर्ता भइसकेपछि हाम्रो नेपालको तराई क्षेत्रमा 3 वर्षसम्म कतिपय ठाउँहरू कब्जा गरेर बसेको।
यो गुरुजी टु हरिहरपुर गढी मात्रै बाटोले हामीलाई पुग्दैन। हामीले बकपर के अरे हाकपारा बकपर कर्मैया सडक अहिले जुन सडक छ त्यो निर्माणाधीन अवस्थामा छ, त्यो चाहिँ पक्की बाटो बनाइरहेको छ। अब एक वर्ष डेढ वर्ष पछाडि त्यो बाटोबाट सर्लाही, रौतहट, महोत्तरी 2 नम्बर क्षेत्रका प्रत्येक जिल्लाहरूको जनताले पनि यो हरिहरपुर गढीलाई चाहिँ अवलोकन गर्ने मौका पाउनेछ।
यी किल्लाहरूको संरक्षणको निम्ति स्थानीय तहहरू, यहाँका चाहिँ स्थानीय बासिन्दाहरू र सरकारी निकायहरू सबैको संलग्नतामा अहिले किल्लाहरूको संरक्षण र प्रचार प्रसार भएपछि यी किल्लाहरू विगतका तुलनामा केही रूपमा संरक्षित हुँदै आएका छन्। एबी न्युज खबरको लागि शङ्कर कार्की, हरिहरपुर गढी किल्ला, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रजातन्त्र दिवसमा टुँडिखेलमा विशेष समारोहको आयोजना, लोकतन्त्रलाई पारदर्शी र जवाफदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई। बेइमानीको खास्टो प्रणालीलाई नओढाउन आग्रह।
पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयबाट निकालिएका नेपाली विद्यार्थीहरू वीरगञ्ज आइपुगे, आफूहरूमाथि अत्याचार भएको गुनासो।
अनि हामीमाथि लाठीचार्ज स्टार्ट गर्न थाल्यो।
बाँकेका वन्यजन्तु प्रभावितका लागि राहत कोष प्रभावकारी, मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरता कम गर्दै वैकल्पिक आय आर्जनमा।
कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको त्यो राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो, राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
अख्तियारले म आग्रह गर्न चाहन्छु कि तपाईँले यसमा सूक्ष्म छानबिन गरेर।
र दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा 5 नेपाली खेलाडी सहभागी हुने, पाकिस्तान जाने टोलीलाई राखेपद्वारा विदाई। अब बाँकी खबर। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी संगठनहरूभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको बताएका छन्। पार्टी निकट प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनलाई सम्बोधन गर्दै उनले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा आवश्यक कारबाही गर्ने प्रवृत्ति बढेको बताएका हुन्।
मन्त्री गुरुङले संगठनमा रहेका खराब व्यक्तिहरूलाई समयमै निकाल्न नसके संगठन नै ध्वस्त हुने बताए।
जातको नाउँमा, क्षेत्रको नाउँमा, नाताको चाहिँ हिसाबले या चाहिँ सँगै पढेको हिसाबले, सँगै काम गरेको हिसाबले, आफैले चाहिँ पार्टी सदस्यको शपथ खुवाएको हिसाबले आदि इत्यादि भनेर माया देखाएर उदारता अपनाएर त्यो माथि कारबाही नगर्ने, बोरामा कुहिएको त्यो आलु, त्यो चिसो पानी निक्लेको त्यो आलु फालेन भने के हुन्छ? त्यो एउटा चाहिँ आलुको चाहिँ माया लागेर चाहिँ त्यो आलु चाहिँ बोरैभित्र राखिराख्यो के हुन्छ? सिङ्गो बोरोको आलु कुहिन्छ। यसै त्यस कारणले हाम्रो सङ्गठनभित्र देखा परेको यस्ता कुनै खालको चाहिँ रोगहरू चाहिँ समस्याहरू चाहिँ त्यसलाई कारवाही गरिएन भने के हुन्छ? त्यसलाई सिङ्गो पार्टीलाई ध्वस्त बनाउँछ। यो चाहिँ उदारवाद हो।
अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै मन्त्री गुरुङले पार्टी निकट संगठनका सदस्यहरूलाई अनुशासनमा बसी पार्टी निर्णय अनुसार काम गर्न आग्रह गरे। बाँकेमा वन्यजन्तुबाट भएको क्षतिको तत्काल राहत उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको राहत कोष स्थानीयका लागि प्रभावकारी देखिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई लक्षित गरी कोष खडा गरिएको हो।
निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाले बाघ लगायतका जंगली जनावरबाट भोग्दै आएका समस्या तथा क्षति निराकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन हुँदै आएका छन्। वन्यजन्तुबाट प्रभावित भएका परिवारका सदस्यहरूलाई तत्काल राहत प्रदान गर्नका लागि यो राहत कोष प्रभावकारी हुने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत बताउँछन्।
कसैको पनि घाउबाट रगत बग्दै गर्दा त्यसलाई मलमको खाँचो छ भने त्यो बेला मलम लगायो भने बल्ल त्यो घाइतेले महसुस गर्छ। तर मलम लाउन नपाउने, त्यो खाटो आफै बस्ने, पछि खाटो उकिएर गइसकेपछि घाउ सन्चो भएपछि ल तेरो त्यो घाउ भएको बेलाको यो चाहिँ है औषधि लगाउनु पर्ने कुरा हो भनिदिँदा त्यसलाई के अर्थ छ? ए यो त मलाई नलाए नै हुन्छ भने जस्तो उसलाई चाहिँ फिल हुन्छ। त्यसले गर्दाखेरि तत्काल एकदमै अप्ठ्यारो परेको बेलामा, कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको राहतको कुरा हो। यसलाई एकदम प्रभावकारी रूपमा अगाडि लान सकियो भने एकदम बेस्ट हुन्छ म जस्तो।
मध्यवर्ती क्षेत्रका नागरिकहरू मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेत हुनुपर्ने देखिन्छ। वन्यजन्तुको जोखिमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा समुदायमा जनचेतनाका कामहरू हुँदै आएका छन्। वन्यजन्तुबाट भएको क्षतिलाई तत्काल राहत उपलब्ध गराउने उद्देश्यले बाँकेमा 44,61,000को राहत कोष स्थापना भएको जेडएसएल नेपालका प्रदीप सेडाई बताउँछन्।
हामीले राहत कोष स्थापना गर्दै गर्दा 44,61,000 बराबरको चाहिँ हामीले राहत कोष स्थापना गरेका छौँ। यसको उद्देश्य चाहिँ खास मानव वन्यजन्तु द्वन्द्वका कारणले हुने मानवीय क्षतिमा औषधि उपचारको लागि र मान्छेको मृत्यु भइसकेपछि काज क्रिया खर्चका लागि चाहिँ यसको परिचालन हुँदै आइरहेको छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरू सकेसम्म जंगलको परनिर्भरतालाई कम गर्दै वैकल्पिक आय आर्जनका काममा उन्मुख हुन सक्यो भने वन्यजन्तुको जोखिमबाट सुरक्षित रहन सकिने इन्डुटेक बाँकेका अध्यक्ष धर्मलाल रोकाए बताउँछन्।
घाँस दाउरा गर्न जानुहुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस्, अलिक कम गर्नुहोस्। गाउँमा मान्छेलाई आक्रमण गर्नुपर्छ भन्ने उसको चाहिँ उद्देश्य हुँदैन कहिले पनि। ऊ चाहिँ बोल्न सक्दैन, उसले जङ्गलमा आहारा नभेटिएपछि ऊ चाहिँ भौतारिँदै गाउँ प्रवेश गर्ने हो। त्यो गाउँ प्रवेश गर्दाखेरि मानवीय क्षति हुने हो। त्यो क्षतिलाई न्यूनीकरण गर्नका निमित्त अहिले हामीले काम गरिरहेका छौँ।
बाँकेमा 9वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति मध्ये 7वटामा राहत कोष स्थापना भएको छ। राहत कोष स्थापनापछि यस क्षेत्रका नागरिकहरूले राहत महसुस गर्न थालेका छन्। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि मध्यवर्ती क्षेत्रका नागरिकहरूले खेलेको भूमिका महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समय जेडएसएल नेपालले स्थापना गरेको मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि राहत कोष साँच्चीकै कोषे ढुङ्गा साबित हुने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा विजय परियारका साथ हुमहरि भट्टराई, कोहलपुर, बाँके।
नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोनले आज विराटनगरमा भव्य जगन्नाथ रथयात्रा आयोजना गरेको छ। धरानबाट ल्याइएको रथ सहितको यात्रा जलजला चोकबाट सुरु भई ट्राफिक चोक, महेन्द्र चोक, भट्टीमोड, भ्रिकुटी चोक हुँदै पुनः जलजला चोकमा समापन भएको हो। नेपालसहित अन्य 10 देशका भक्तजनको सहभागिता रहेको यस धार्मिक यात्रामा युरोपबाट आएका 35 जना कृष्ण भक्तले हरे राम हरे कृष्ण नाम सङ्कीर्तन गर्दै विराटनगर बजार परिक्रमा गरेका थिए। इस्कोन नेपालका मार्ग निर्देशक महाविष्णु स्वामी महाराजको उपस्थितिमा सम्पन्न रथ यात्रामा भारत, थाइल्यान्ड, रुस लगायतका 10 देशका 40 भन्दा बढी विशिष्ट व्यक्तित्व तथा नेपालका 5000 भन्दा बढी भक्तजन सहभागी भएका इस्कोन विराटनगरले जनाएको छ।
रथयात्रा सम्पन्न भइसकेपछि भक्तजनहरूका लागि स्कोन विराटनगरले विशेष महाप्रसाद वितरण कार्यक्रम आयोजना गरेको थियो। 2047 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको स्कोन नेपाल हाल देशभर शाखा विस्तार गर्दै अघि बढिरहेको छ। स्कोनप्रति आस्था राख्ने भक्तजनको संख्या नेपालमा दिनानुदिन वृद्धि भइरहेको छ। लुम्बिनी प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटना बढेका छन्। 2024मा राज्य पक्षबाट 31 र गैर राज्य पक्षबाट 2240 मानवाधिकार हननका घटना भएको विवरण आज इन्सेकले नेपालगञ्जमा सार्वजनिक गरेको हो। इन्सेक लुम्बिनी प्रदेशका संयोजक भोला महतका अनुसार महिला अधिकारसँग सम्बन्धित घटनामा 1791 जना पीडित भएका छन्। बाल अधिकार उल्लङ्घनका घटनामा 333 जना पीडित भएको तथ्याङ्कले देखाएको छ। यो बीचमा दाङ र कपिलवस्तु जिल्लाको हिरासतमै 2 जनाको मृत्यु भएको छ। दाङ जिल्लामा खुलेका सिमेन्ट उद्योगले दाङवासीलाई धुलो, धुवाँ र ध्वनि प्रदूषणले आजित बनाएको र चुनढुङ्गाको उत्खननले पनि वातावरणलाई क्षति हुँदै गएको पनि इन्सेकले औल्याएको छ। तनहुँको ब्यास नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जात जातिका कला संस्कृति प्रदर्शन र संरक्षणका लागि दमौलीमा आजदेखि 3 दिने सांस्कृतिक महोत्सव सुरु भएको छ। ब्यास नगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा ब्यास नगरपालिका 3 खुल्ला मैदानमा सुरु भएको सांस्कृतिक महोत्सव शुक्रबारसम्म सञ्चालन हुनेछ। पछिल्लो समय कला संस्कृति लोप हुँदै गएकाले त्यसलाई संरक्षण गर्दै अहिलेका पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यसहित कला संस्कृतिको संरक्षण गर्न पहल गरिएको प्रज्ञा प्रतिष्ठानका सदस्य देवी बहादुर बस्नेतले बताए। विभिन्न जात जातिका संस्कार, संस्कृति, धार्मिक सांस्कृतिक क्षेत्रको संरक्षणलाई प्रोत्साहन गर्ने लक्ष्यका साथ सांस्कृतिक महोत्सव आयोजना गरिएको हो। नगर प्रमुख वैकुण्ठ नेउपानेले नगरभित्रका अधिकांश समुदायका कला, संस्कार, संस्कृति, इतिहास, पुरातात्विक क्षेत्र लोपोन्मुख अवस्थामा पुगेकाले संरक्षण गर्न सांस्कृतिक महोत्सव गरिएको बताए। सांस्कृतिक महोत्सवमा विभिन्न जात जातिका बालन नाच, भजन, चुड्का, कौराहा, सोरठी, सोराही, पाउदुरे, शङ्खध्वनि, झ्याउरे, घाँटु नाचका साथै मूर्ति चित्रकला लगायतको प्रदर्शनी गरिनेछ। बागमती प्रदेश सरकारले भौतिक रूपमा रहेका ढड्डालाई विद्युतीय अभिलेख सुरु गरेको छ। भौतिक रूपमा रहेका फाइलहरूको विद्युतीय अभिलेख सुरु गरिएको हो। भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गरी अनलाइनबाट सेवा प्रवाह गर्ने उद्देश्यले काम थालिएको हो। भौतिक प्रमाण नष्ट भएका वा हराएका सवारी साधनको पनि सवारी धनीसँग भएको प्रमाणलाई आधार मानेर विद्युतीय अभिलेखन गरिने बताइएको छ।
यी अभिलेखहरू अहिले नहुँदाखेरि अथवा चाहिँ यी अभिलेखहरू भौतिक रूपमा रहँदाखेरि कतिपय चाहिँ अभिलेखहरू नष्ट हुने, हराउने अनि ढुसी लाग्ने, यी चाहिँ अभिलेख नष्ट भएर जनताले हैरानी भोग्नुपर्ने अनि भौतिक रूपमा आएर चाहिँ सेवा लिँदाखेरि जनतालाई चाहिँ अलिकति बिचौलियाबाट ठगिन सक्ने अनि प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमा आउनुपर्दा हैरानी, लाइनदेखिका यी जुन झन्झटहरू छन्, यी झन्झटहरू, यी समस्याहरूबाट मुक्ति दिनका लागि एउटा चाहिँ अहिले मन्त्रालयले यी सबै कार्यालयका अभिलेखहरूलाई चाहिँ डिजिटलाइजेसन गर्ने यो मुख्य प्रोग्राम हो।
विद्युतीय अभिलेख सुरु भएसँगै भौतिक रूपमा रहेका अभिलेखहरू हटाउने, नष्ट हुने तथा सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्ति मिल्ने बताइएको छ। 25 लाखको सङ्ख्यामा रहेको यातायातको अभिलेख 2 वर्षभित्र डिजिटलाइजेसन गरिसक्ने गरी काम भइरहेको छ। तर विद्युतीय अभिलेखनमा देखिने कतिपय समस्यालाई समाधान गर्न भौतिक निर्माण तथा यातायात मन्त्रालयले निर्णय गर्नुपर्ने कर्मचारीले बताएका छन्। मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्र स्थित एन्टार्क्टिक बिस्कुट प्रालीले गैर कानुनी तवरबाट 97 जना श्रमिकलाई निष्कासन गरेको विरोधमा आज पनि श्रमिकहरूले प्रदर्शन गरेका छन्। निष्कासित श्रमिकको पुनर्बहालीको माग गर्दै नेपाल ट्रेड युनियन महासंघ जी फन्ड आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपालको अगुवाईमा एक सातादेखि श्रमिकहरूले आन्दोलन गर्दै आएका हुन्। प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण दबाव एवं आन्दोलनलाई बेवास्ता गरिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
आजको हामीले यो खबरदारी सभा भर्खरै सम्पन्न गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूलाई अनुचित किसिमबाट चाहिँ जुन निष्कासन गरिएको छ, त्यो निष्कासित श्रमिकहरूलाई बिना शर्त चाहिँ पुनर्बहाली गर्नुपर्छ र यो एन्टार्क्टिक बिस्कुटले कानुन कार्यान्वयन नगरेर जुन हिसाबले कानुनको खिल्ली उडाइरहेको छ, त्यो कानुनलाई कुनै पनि बहानामा चाहिँ कार्यान्वयन नगर्ने जुन कुरा उहाँको छ, कानुन कार्यान्वयन नगर्ने छुट कसैलाई हुँदैन।
श्रम विरोधी जुन किसिमका गतिविधिहरू भइरहेका छन्, श्रम कार्यालयलाई कार्यान्वयन गराउने कुरामा, श्रमले दिएका उचित अभ्यासहरू गर्ने कुरामा, श्रमिकहरूको मर्यादित रोजगारीको सन्दर्भमा जसरी अहिले एक किसिमको मिचा खालको जुन प्रविधि भइरहेको छ त्यसको लागि चाहिँ हामीले यो दबावमूलक कार्यक्रम गरेका छौँ। र यो एन्टार्क्टिक बिस्कुटको सवालमा भन्ने हो भने यहाँ चाहिँ अहिले गैर कानुनी रूपमा जुन किसिमको प्रचलन अहिले सिर्जना गरिएको छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने माग हो।
नियमित श्रमिक र हामीले उत्पादनमा काम गर्ने श्रमिक हौँ भने हामीले चाहिँ नियमित रोजगार पत्र दिनु पर्यो भने हाम्रो माग रहेको छ। एउटा यो सामान्य माग हामीले कागज मात्रै मागेका छौँ। हामीले कुनै तपाईँको कम्पनीबाट अहिले आर्थिक भार पर्ने खालको कुनै पनि मागहरू, सेवा सुविधा वृद्धि गर्ने मागहरू हाम्रो रहेको छैन। त्यसैले गर्दा यो सामान्य कुराहरू पनि जुन नदिने, त्यसका विरुद्ध कम्पनीले चाहिँ जसरी तपाईँको अफवाह फैलाउने, विभिन्न प्रकारको भ्रम छर्ने र श्रमिकलाई भ्रमको जगमा चाहिँ तपाईँको श्रमिकलाई शोषण गर्ने जुन तपाईँको प्रपञ्च उसले रचिरहेको छ त्यसको हामी विरोध गरिरहेका छौँ।
मैले श्रमिकहरूको पक्षमा श्रम कार्यालयमा निवेदन हालिरहँदा म प्रतिनिधि भएर गइरहँदाखेरि मलाई व्यवस्थापकले आफ्नो इगो राखेर व्यवस्थापकले अनुचित तवरले श्रम ऐनभन्दा बाहिर टेकेर मलाई विभिन्न बहाना र प्रपञ्च गरेर निष्कासन गर्ने काम गरेको छ। उसले मलाई मात्र नभएर यहाँ 96 जना अरू साथीहरूलाई पनि एकैपटक सूचना टाँस गरेर निकाल्ने काम गरेको छ।
श्रमिकहरूले एक सातादेखि दैनिक 2 घण्टा शान्तिपूर्ण धरना एवं विरोध कार्यक्रमलाई निरन्तरता दिँदै व्यवस्थापन पक्षलाई माग पूरा गराउन दबाव दिइरहेका छन्। तर व्यवस्थापनले समस्या समाधानमा पहल गरेको छैन।
आज पनि उद्योगले बोलाइरहेको छ उहाँलाई काम गर्नु। निकाल्ने पक्षमा उद्योग कहिले पनि छैन, किनकि 400 प्लस श्रमिक काम गरिरहेको ठाउँमा 11 जना हामीलाई जसरी पनि चाहिन्छ। यसै पनि मेन पावर सर्ट भइरहेको छ 11 जना भएर होइन, निकाल्ने पक्षमा छैन। तर प्रक्रियामा त आउनु पऱ्यो नि त। ठिक छ, निवेदन दिन इच्छा लागेन भने कि त डाइरेक्ट रोजगार सम्झौतामा आउनु पऱ्यो। 8 गतेलाई बैठक छ, बैठकको निर्णय के हुन्छ त्यो पूर्णिन्जेलसम्म मैले 29 गते पछाडिको रोजगार सम्बन्धको भ्यालिडिटी पत्र त कसरी तयार गर्ने त? भोलि उद्योगको प्रशासनिक काम त रोकिनु भएन नि त। त्यही भएर 11 जना साथीहरू चाहिँ आफैले हामी पत्र साइन गर्दैनौँ भनेर बाहिर बस्नु भएको, उद्योगले निकालेको छैन।
श्रम कार्यालय हेटौँडाको मध्यस्थतामा व्यवस्थापन पक्ष र श्रमिक प्रतिनिधि बीच वार्ताको पहल भइरहेको छ। प्रदर्शनकारीले भने कानूनको उल्लङ्घन गरेर अनुचित श्रम अभ्यास गर्ने व्यवस्थापकको व्यवहार नसचिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। आन्दोलनमा 23 मजदुर घटकहरूले साथ दिएका छन्। अब देशलाई समृद्ध र सुखद बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। म्याग्दीको धौलागिरी गाउँपालिका 4 खामलामा 53.5 मेगावाट क्षमताको अप्पर म्याग्दी 1 जलविद्युत आयोजनाको बाँध निर्माण सुरु भएको छ। म्याग्दी हाइड्रो पावर लिमिटेड प्रवर्तक रहेको आयोजनाले म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनका लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण थालेको हो। जग्गा व्यवस्थापनको काम सकेर म्याग्दी नदीको दायाँतर्फ ढलान गरेर औपचारिक रूपमा बाँधको पक्की संरचना निर्माण थालिएको आयोजनाले जनाएको छ।
83 साल फागुन 21 गतेभित्र सक्ने लक्ष्यका साथ हामी यो आयोजनालाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत आजको यो कङ्क्रिटको जुन शुभारम्भ गर्दैछौँ, यो हामीले लगभग 1.5 वर्षभित्र यो कार्यक्रम आज जुन सुरु गरेका छौँ, यसको 1.5 वर्षभित्र सम्पूर्ण कङ्क्रिटका कामहरू यहाँ सम्पन्न गरिकन हामीले चाहिँ 5.7 किलोमिटर लामो सुरुङ मार्ग समेत सम्पन्न गरी विद्युत गृहमा हामीले पानी पठाउनु पर्ने भएको हुनाले यो बिचमा यहाँहरूको जुन विगतमा रहेको भूमिका कायम रहनेछ।
धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुनले बुधबार बाँधको ढलान गर्ने कार्यको शुभारम्भ गरेका हुन्। धौलागिरी 4 छहरीमा सुरु भएको 198.90 मिटर लामो अडिट नम्बर 2 को सुरुङ खनेर थप 530 मिटर मुख्य सुरुङ निर्माण भइसकेको छ। सानिमा ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण प्रवर्धक कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने 11 अर्ब 23 करोड 27 लाख 6 हजारको लागतमा निर्माण हुने आयोजनाको विद्युत गृह मालिका गाउँपालिका 7 भारवाङमा रहनेछ। अबको पालो एभिन्युज 8 बिजनेस।
फ्रान्सको पेरिसमा बुधबारबाट सुरु फाइनान्सियल एक्सन टास्क फोर्स FATF को बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने आकलन गरिएको छ। अघि नेपाल सन् 2008 को जनवरीदेखि 2014 को जनवरीसम्म ग्रे लिस्टमा परेको थियो। यसपछि नेपालले कानुनी र संस्थागत संरचना अर्थात् सम्पत्ति शुद्धिकरण विभाग बनाएपछि सूचीबाट हटेको थियो। तर अहिले फेरि नेपालले पूर्व शर्तहरू पालना नगर्दा ग्रे लिस्टमा पर्ने खतरा बढेको छ।
नेपाल यदि ग्रे लिस्टमा परेछ भने नेपाल खास गरी गरिब मानिसहरूलाई ठुलो असर पर्नेछ। मुलुकमा रोजगारीका अवसरहरू सिर्जना हुँदैन, हाम्रो आर्थिक विकास हुँदैन। वित्तीय स्रोत नभएको मुलुकमा अब रेमिट्यान्सले अलिकति सुविधा त दिएको छ, तर त्यो सुविधाले उत्पादन र उत्पादकत्व, रोजगारीका अवसरहरू सिर्जना गर्न सहयोगी भूमिका खेलेको छैन, प्रयोग भएको छैन। त्यसैले यो यस्तो मुलुकमा थप आपत आइसक्यो, थप विपदको अवस्था। हामी प्राकृतिक प्रकोप आदि आदिलाई विपद भन्छौँ। अनि अब मुलुक एफएटिएफको ग्रे लिस्टमा पर्नु भनेको पनि अर्को विपद आइलाग्नु हो, विपदमा मुलुक पर्नु हो।
आतंकवाद क्रियाकलापमा वित्तीय लगानी, सम्पत्ति शुद्धिकरणको जोखिम न्यूनीकरणका लागि टार्गेटेड फाइनेन्सियल सेक्सनको सफ्टवेयर निर्माण नगर्नु र गैर नाफामूलक संस्थाहरूको नियमनका लागि सफ्टवेयर नभएकाले पनि देश ग्रे लिस्टमा पर्न लागेको गृह मन्त्रालयको भनाइ छ।
इन्टरनेसनल लेभलमा स्याङ्सन लागेका मान्छेहरूको ट्रान्जेक्सन नेपालमा नहोस् भन्ने हामीसँग विवरण, त्यसको इन्ट्याक्ट गर्ने हामीसँग सिस्टम नभएपछि त हुन सक्ने भयो भन्ने चाहिँ होइन, तर तिम्रा त हुनसक्छ नि भनेर उसले हामीलाई यसमा नम्बर दिएन। त्यो चाहिँ तपाईँको हामी नन कम्प्लायन्स भयौँ। अर्को चाहिँ यो नन प्रफिट अर्गनाइजेसनहरू, एनपिओज भन्छौँ हामी, गैर सरकारी संस्थाहरूको पनि त्यसको चाहिँ तपाईँको सफ्टवेयर सिस्टम विवरण इन्ट्याक्ट नभएको हुनाले त्यहाँ मार्फत पनि तपाईँको यो खास गरेर यो सम्पत्ति शुद्धिकरणको तपाईँको पैसाहरू त्यसमा जान सक्ने जोखिम छ, त्यसमार्फत पनि हुन सक्ने छ भनेर त्यसमा तिमीहरूले रेगुलेट गर्न सकेनौ भनेर पनि हाम्रो एउटा यो चाहिँ तपाईँको नन कम्प्लायन्स भएको मेजर थियो। त्यसमा हामीले अहिले टिओआरै बनाएर के के गर्ने भनेर बनाएर हामीले काम सुरु गरिसकेका छौँ। अब हामी 3-4 महिनाभित्र यो काम हामी सक्छौँ।
नेपाल ग्रे लिस्टमा पर्दा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले दिने ऋण तथा आर्थिक सहायतामा नियन्त्रण गर्ने, अनुदान र सहायतामा कटौती गर्ने सम्भावना रहेको छ। पेरिसमा जारी बैठकमा अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्र सङ्घ, विश्व बैंक, इन्टरपोल र Egmont group of financial intelligence units लगायत ग्लोबल नेटवर्क र पर्यवेक्षक संस्थाका 200 भन्दा बढी सदस्यहरूको प्रतिनिधित्व गरेका छन्। यो बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने वा नराख्ने बारे निर्णय लिनेछ। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि 4 दिनसम्म 10औं नेपाल विल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 भन्दा बढी स्टल रहनेछन्। प्रदर्शनीमा निर्माण सम्बन्धी उद्योग, कम्पनी, लिडर तथा डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूका बारेमा जानकारी गराउने प्रदर्शनी र स्टलहरू रहने आयोजकले जानकारी दिएका छन्।
यो 10औं संस्करणमा चाहिँ हामीसँग 150वटा कम्पनीको सहभागिता रहेको छ, जसले चाहिँ नि अब ब्रान्डको कुरा गर्दाखेरि चाहिँ 300 भन्दा बढी ब्रान्डहरू यहाँ प्रदर्शनीमा हुनेछन्। त्यो ब्रान्डहरूमा पनि हजुरको घर बनाइरहेको घरमा चाहिने सामग्रीदेखि लिएर रोड कन्स्ट्रक्सन, कन्स्ट्रक्सन केमिकलसम्मको हाम्रो रहेको छ, कन्स्ट्रक्सन इक्विपमेन्ट छन्, हजुरको मसिनरीहरू छन्। सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ।
प्रदर्शनीले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू र नवीनतम प्रविधि प्रमुख आकर्षण हुने विश्वास गरिएको छ। प्रदर्शनीले नेपालमा उत्पादन भइरहेका सामग्री र प्रविधिहरूलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म लैजान सहयोग पुग्ने विश्वास आयोजकको छ। प्रदर्शनीमा निर्माण क्षेत्रमा काम गरिरहनुभएका नेपालका architect, engineer, contractor, builder, interior डिजाइनरहरूको उल्लेख्य सहभागिता रहने बताइएको छ। साथै निजी घर बनाउन चाहने, व्यापारिक कम्प्लेक्स, व्यावसायिक भवन बनाउने व्यक्ति तथा संस्था साथै आम नागरिकको बढीभन्दा बढी सहभागिता रहने बताइएको छ। प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको र 4 दिनमा 45,000 जनाले अवलोकन गर्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय प्रदर्शनीमा construction materials, construction machinery, Prefab structure, UPVC windows machinery, UPVC profile, doors and windows, architecture hardware, bathroom fittings, pipe, tiles and sanitary ware, roofing, pre engineering building, power tools, windows लगायतका सामग्रीहरू रहनेछन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रजातन्त्र दिवसमा टुँडिखेलमा विशेष समारोहको आयोजना, लोकतन्त्रलाई पारदर्शी र जवाफदेही बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
मार्फत उद्यमशीलताको थालनी गरिएको छ।
नेता इमान्दार नहुँदा निर्वाचन प्रणाली महँगो भएको प्रमुख निर्वाचन आयुक्तको भनाई, बेइमानीको खास्टो प्रणालीलाई नओढाउन आग्रह।
पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयबाट निकालिएका नेपाली विद्यार्थीहरू वीरगञ्ज आइपुगे, आफूहरूमाथि अत्याचार भएको गुनासो।
अनि हामीमाथि लाठीचार्ज स्टार्ट गर्न थाल्यो।
बाँकेका वन्यजन्तु प्रभावितका लागि राहत कोष प्रभावकारी, मध्यवर्ती क्षेत्रका बासिन्दा परनिर्भरतामा कम गर्दै वैकल्पिक आय आर्जनमा।
कसैलाई गाह्रो साह्रो परेको बेलामा मलम लाउनको लागि छुट्याएको त्यो राहतको कुरा।
सप्तरीका स्थानीय तहमा अनियमितता बढ्दो, राजविराजमा सीसीटीभी खरिदमा अख्तियारले प्रश्न उठाएपछि रकम फिर्ता।
अख्तियारले म आग्रह गर्न चाहन्छु कि तपाईँले यसमा सूक्ष्म छानबिन गरेर।
र दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा 5 नेपाली खेलाडी सहभागी हुने, पाकिस्तान जाने टोलीलाई राखेपद्वारा विदाई। अबको पालो खास खास खबर। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भारत जाने भएका छन्। उत्तर प्रदेशको प्रयागराजमा आयोजित Kumbh global summit on development and sustainability कार्यक्रममा सहभागी हुन उनी बिहिबार भारत जाने भएका हुन्। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली छात्रा प्रकृति लम्साल मृत्यु प्रकरणमा पक्राउ परेका 5 जना धरौटीमा रिहा भएका छन्। कलेजको मानव स्रोत विभागका कार्यकारी निर्देशक शिवानन्द मिश्र, प्रशासनका निर्देशक प्रताप कुमार चम्पाटी, होस्टलका निर्देशक सुधीर कुमार राठ, सुरक्षा गार्ड रमाकान्त नायक र जोगिन्द्र बोहरालाई अदालतले 20,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। भारतको KIIT विश्वविद्यालय भएको तनावपछि कलेजले अभिभावकलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्लीस्थित नेपाली दूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति प्राध्यापक डाक्टर शरणजित सिंहसँग गरेको छलफलपछि कलेज बाटो खर्च बेहोर्न तयार भएको हो। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा देशको कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदली रह्यो। आज राति सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहनेछ भने उच्च पहाडी तथा हिमाली भेगका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।